प्युठानको नौबहिनी गाउँपालिकाले गत चैतमा 17वटा सार्वजनिक र एउटा संस्थागत विद्यालयको कक्षा 8 को वार्षिक परीक्षाको नतिजा सार्वजनिक गर्दा 3वटाको नतिजा शून्य आएको छ। 18वटा विद्यालयका 743 जना विद्यार्थी परीक्षामा सहभागी भएकोमा 81 जना अर्थात् 11% मात्रै पास भए। यो नतिजालाई लिएर चौतर्फी रूपमा विद्यालयको आलोचना भइरहेको छ। विद्यालयका शिक्षक भने बहानाबाजी गरिरहेका छन्।
स्कुलमा भर्ना गरिसकेपछि पास गराउनुपर्छ भन्ने एउटा प्रवृत्ति छ। त्यसले गर्दाखेरि एकैचोटि गएर आठमा मात्रै सबै विषयमा उत्तीर्ण भएकोलाई मात्रै पास मान्दाखेरि पनि यो समस्या हो।
स्वर्गद्वारी नगरपालिकाबाट यस वर्ष कक्षा 8 को वार्षिक परीक्षामा 696 जना विद्यार्थी सहभागी भएकोमा 83 जना मात्रै पास भए। 19 मध्ये 4वटा विद्यालयका कोही पनि विद्यार्थी पास भएनन्। त्यसो त प्युठानका अन्य स्थानीय तहका विद्यालयको नतिजा पनि राम्रो छैन। विगतका वर्षमा भन्दा प्राय सबै विद्यालयको नतिजा खस्किएको छ। तर विद्यालय अभिभावक तथा माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी पाएको स्थानीय सरकारले सुधारमा ध्यान दिएको छैन। विद्यालयमा राजनीति हाबी हुँदा विद्यार्थीको पढाइ खस्किएको शिक्षाविद बताउँछन्।
सामुदायिक विद्यालयमा शिक्षकहरू 10-4 त हो, हामी थायी शिक्षक कसले के गर्छ र भन्ने राजनीतिक कुराहरूले पनि हरेक एउटा एउटा सङ्गठनमा आबद्ध हुने र कसले के गर्छ भन्ने त्यस्तो खालको प्रवृत्ति अलिकति त्यो पनि देखिन्छ। र त्योभन्दा पनि शिक्षक आफ्नो पेसाप्रति वफादार रहेर म शिक्षक हुँ, मेरो चाहिँ आफ्नो विषयमा विद्यार्थीलाई उत्तीर्ण गराउने सिकाइ उपलब्धि बढाउनुपर्छ भन्ने धारणा ल्याएर चाहिँ अध्यापन कार्यमा लाग्नुभयो भने सामुदायिक विद्यालयका शिक्षकहरू सक्षम हुनुहुन्छ।
विषयगत शिक्षकहरू छ छैन उहाँहरूले अनुगमन गरेर प्रत्यक्ष रूपमा हेर्ने, देख्ने, त्यसपछि त्यहाँ केही कमी कमजोरी भयो भने उहाँहरूले त्यसलाई चाहिँ पुरा गरिदिने उहाँको एउटा दायित्व कर्तव्य हो।
व्यवस्थापन समिति चयनदेखि नै विद्यालयमा राजनीति हाबी हुने गरेको छ। सङ्गठन बढाउने बहानामा विद्यालयमा राजनैतिक गतिविधि गर्दा शैक्षिक गुणस्तर कमजोर हुने गरेको छ।
टिचरले राम्रोसँग पढाउनु भयो, राम्रोसँग समय दिनुभयो, लाग्नुभयो भनेदेखि नतिजा सकारात्मक हुन्छ। टिचरहरू चाहिँ चलायमान हुनु भएन, सक्रिय हुनु भएन भने हामीले जतिसुकै चाहिँ घोटे पनि, जतिसुकै निर्देशन गरे पनि नतिजा चाहिँ सकारात्मक आउँदैन।
विद्यालय क्षेत्रसम्म पनि यो राजनीतिक प्रभाव चाहिँ चरम रूपमा चाहिँ पर्न जानु पनि यो चाहिँ नतिजामा यस्तो आउनुको एउटा चाहिँ मुख्य कारण हो।
शिक्षाको गुणस्तर सुधारमा सरकारले लगानी गरेर मात्रै पुग्दैन। शिक्षक, अभिभावक, विद्यार्थीसँगै स्थानीय तहका जनप्रतिनिधि समेत उत्तिकै जिम्मेवार र जवाबदेही हुनैपर्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नौबहिनी गाउँपालिका, बहाने, प्युठान।